बाल्टी त खाइराखेका छौँ गाइस।
पाकिसक्यो, आउनुपर्छ। अब हाम्रो यता बन्दैछ chip. Hey guys, welcome back to my new vlog. So तपाईहरुलाई धेरै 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 स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज म भिडियो कहाँबाट स्टार्ट गरिरहेको छु भने मेरो अर्को घरमाथि मसेट्टीतिर छु म अहिले। सो मसेट्टीमा अहिले हावा चलेर यस्तो पात पतिङ्गर पुरा हल्लिरहेको अवस्था छ। उता डाँडातिर घाम लागिसकेको छ। यो मेरो बारी हो। यता लिचीको बोटहरू धेरै छन्, टन्न लिचीको बोटहरू लागेका छन्। सो आज माघी मेलाको धेरै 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 माघी सङ्क्रान्तिको धेरै धेरै शुभकामना सबैलाई, ह्याप्पी माघी भन्न चाहन्छु। सो माघी होइन, सबैले हर धुनुपर्ने हुन्छ। सो हर धुनुको लागि मैले यहाँ पाती अनि चौती रेडी गर्दैछु। म गएर महाकालीमा हर धुन्छु केही छिनपछि। बाट मैले ल्याएर यहाँ टोलीहरू अब रेडी हुँदैछौँ हामी केही छिनपछि महाकाली जाने। हर सर धोएर टक्क आउनुपर्छ। के छ? सो अब म महाकालीतिर जाँदैछु होइन, हर नुहाउनको लागि। धेरै जाडो छ। आधा करिडोरको रोडबाट परशुराम धामबाट पनि स्नान गरेर आइसकेँ, तर म अब जाँदैछु गाइज। सो अगाडिको दृश्य यस्तो छ, धेरै जाडो छ होइन, हावा धेरै चलिराखेको छ, तुफान एकदम उग्र रूपले चलिराखेको छ। यतातिर धेरै हावा चल्छ मर्निङको टाइममा, तपाईँको मर्निङ भन्दाखेरि 10 बजेसम्म चल्छ, धेरै खतरनाक चल्छ हावा। फाइनली म महाकालीको तीरमा किनारमा पुगिसकेँ। यस्तो छ यताको दृश्य। सो धेरै हावा चलिराखेको छ, जाडो छ कि कसरी धुने मलाई त्यही टेन्सन भइसकेको छ, धेरै जाडो छ नि त। अब महाकालीमा आइसकेपछि त हर धुनु पऱ्यो गाइस होइन। धेरै जाडो छ, हावा पनि चलिराखेको छ कि, जाडो त जाडो थियो तर पनि हावा चलिराखेको छ, यस्तो धेरै खतरनाक तरिकाले हावा चलिराखेको छ। सो अब महाकालीमा च्याम्म डुबुल्की हान्नुपर्ने हुन्छ, मैले बाट डुबुल्की हान्छु गाइस यता गएर होइन। महाकालीको तिरैमा आइसकेपछि अब हर नधुने त चान्सै भएन। दृश्य यस्तो छ, उता करिडोरको माथिबाट आइराखेको छन् होइन मान्छेहरू। दृश्य एकदम मनमोहक छ यताको, एकदम राम्रो दृश्य छ। सो गाइस, मैले होइन कपडा खोलिसकेँ। अब धेरै जाडो छ, धेरै देर रोकेपछि त धेरै जाडो हुने सम्भावना धेरै हुन्छ। सो अब खोलेर सिधा अब पसिहाल्ने महाकालीमा, सिधा डाइरेक्ट वरिपरि घरि खोल्नु पर्ने हुन्छ मैले। धेरै जाडो छ, हावा चलिराखेको छ नि त, हेर्नु त पुरा खतरनाक तरिकाले हावा चलिराखेको छ पुरा। सो अब सिधा गएर महाकालीमा चुम्की हान्छु म डाइरेक्ट होइन। रोक्नु पनि हुँदैन। ओहो, जाडो धेरै धेरै जाडो। हर धोएर पनि सकियो होइन। धेरै जाडो थियो, धेरै धेरै बिहान धेरै जाडो होइन, जाडो। अब केही छिनपछि घाम लाग्छ अनि घाम ताप्नुपर्ने हुन्छ, मैले घाम ताप्छु होइन केही छिनपछि। सो धेरै जाडो छ। अगाडि यस्तो छ, यता महाकाली एकदम रमणीय स्थान होइन, शान्त साइलेन्ट रिभर भनेको यताबाट माथि जानुपर्छ। उता त्यो यस्तो यस्तो किनारमा आएको नेपालपट्टिको भूभाग छ, त्यसको ऊ साइडतिर हो। अनि माथितिर त्यो डाँडाभन्दा माथि त्यो देखिने ठाउँ भनेको पूर्णागिरी हो। सो यस्तो छ, एकदम मस्त ठाउँ छ। यदि पिकनिक सिकनिक खानलाई एकदम बेटर, एकदम ब्युटिफुल प्लेस भनेको त्यतै हो। मस्त। Thank you mummy, thank you mummy. दुध हो, दुध, चिया होइन, दुध।
जानु आयो भने दिउँला।
यहाँ प्रियङ्का, यहाँ प्रियङ्का हालिदिँदैन।
गिलास ल्याएर पर।
चायवाला पनि आइछन्।
त्यहीको बटुवा त माथि खाएको नै ल्याएर ल।
दिपे नै खाने तँ चा ए दिपे।
ल।
सो महाकालीबाट आएर चाह पनि खाइयो। अब हाम्रो यता बन्दैछ चिप्स, आलु चिप्स भयो अनि केरा चिप्स। यसरी मजाले अब हामीसँग साँचो त छैन, साँचो नभएको कारणले गर्दा यसरी हामी काट्दैछौँ आलुलाई, आलु भन्दैछौँ यसलाई, केरालाई, बनाना चिप्स।
बनाना भन्नु
हो, बनाना भन्नु दिपूलाई पनि थाहा भइसक्यो। हामी यसरी बनाउँदैछौँ, यहाँ साँचो नभएको कारणले गर्दा। अब यसरी टक्क यसलाई यहाँ हाल्ने, पानीमा हाल्नुपर्छ।
ल हाम्रो यता चिप्स पाक्दैछ, यता अगाडिको एक घाना एका त निकालिसकेको छु, यता पाकिसक्यो। अनि यो छ, अनि हाम्रो यता फेरि टमेटो चिप्स पनि बन्छ। प्रियङ्का सिस्टरले यता समोसा पनि बन्छ गाइज, हाम्रो यता समोसा पनि बनाउन गइराखेको छौँ हामी। समोसाको लागि हाम्रो मसला रेडी हुँदैछ। फाइनली 2 घन्टापछि हामीले सबै रेडी गरेर पेरी पेरी मसला हालेर यो एकदम भइसक्यो हाम्रो रेडी खानको लागि मसला। अनि यो चिप्स सरी एकदम मस्त भयो। यो प्रियङ्का पनि
केराको उयो पनि।
बाल्टीमा त खाइराखेका छौँ गाइस।
एकदम टेस्टी छ, एकदम राम्रो छ,
एकदम
स्पाइसी पनि छ, राम्रो पनि छ।
यो केलाको चिप्स कति मिठो छ।
भाँडा पाएन नि।
बाल्टिनमा खाएको यस्तो 2-3 लाइक
लाइक कमेन्ट
लाइक कमेन्ट र सेयर
गरिदिनु होला भन्दिनँ नि,
गरिदिनु होला। यो बाल्टिनमा खाँदैछु, हेर्नुहोस् गाइस।
त्यही मसला धेरै होला क्या त्यहाँभित्र।
यो त हात चाटी चाटी खाने मन लागिरहेछ।
समोसा रेडी भएर पकौडा पाक्दैछ यता हाम्रो। पकौडा पाकेर फेरि समोसा पकौडा सबै सँगै खाइने हो गाइज। पेरी पेरी मसला हामीले उता खाइसक्यौँ। चिप्स समोसा प्लस
म मान्ने
पकौडा बन्दैछ अब। समोसा प्लस पकौडा खाइन्छ। हामी यता घाम तापिराखेको अवस्था, आज मौसम राम्रो छ त्यसै कारणले गर्दा हामी घाम तापिराखेको अवस्था हो होइन। यो अगाडि देखिने पुरा हरियाली गाउँको बारी छ। सो बारीसँगै हामी पनि घाममा घाम ताप्दै हो अहिले। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सो मलाई एकदम नै हजुरहरूको सपोर्टको खाँचो छ। सो मेरो च्यानललाई सब्सक्राइब गरेर माथिको बेल आइकनलाई पनि थिच्नुहोला। सो अहिलेसम्म मेरो भिडियो हेर्नुभयो तपाईँहरूले। सो यदि तपाईँहरूलाई कुन पार्ट राम्रो लाग्यो, त्यो पार्ट राम्रो लागेको पार्ट कमेन्टमा मेन्सन गरिदिनु होला। सो अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Take care. Bye bye.